अहिले चाहिँ म ठ्याक्कै भन्ज्याङमा छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बेगनास भोलेटार सडक खण्डको अपडेट दिन आएको छु। सो हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ वीरेन्द्र भुजेल र तपाईहरुलाई आजको नयाँ भिडियोमा चाहिँ स्वागत छ। र आजको भिडियो चाहिँ म तपाईहरुलाई चाहिँ बेगनास भोलेटार सडक खण्डको चाहिँ अपडेट गराउँदै छु है त। सो मेरो यहाँभन्दा अगाडिको भिडियोमा र अनि मलाई डाइरेक्टली म्यासेज गर्नुभएका सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै, सो तपाईहरुकै म्यासेज र कमेन्टलाई चाहिँ मैले प्राथमिकता दिएर चाहिँ मैले यो भिडियो बनाएको छु। सो अहिले चाहिँ म यो माझीकुना साइडतर्फ आएको छु, भन्ज्याङबाट थोरै अगाडि। म चाहिँ यता तपाईहरुलाई चाहिँ भन्ज्याङदेखि बेगनासतालतर्फ लग्दैछु। सो यो चाहिँ बेगनासताल भयो र यतापट्टि देख्नुभएको माझीकुना। र अहिले चाहिँ यो बाटोको अपडेट दिँदाखेरि चाहिँ तपाईहरुलाई चाहिँ सो म चाहिँ यो माझीकुना चोक, माझीकुना जाने ठाउँ बाटोमा चाहिँ आइसकेको छु। र अहिलेको काम भनेको चाहिँ यसरी यो छेउमा नाला बनाउने कामहरू चाहिँ सकिसकेको छ। लगभग नाली बनाउने काम चाहिँ लगभग सकिसकेको छ भने र नाली बनाइसकेपछि चाहिँ यहाँ चाहिँ रातो माटोहरू ल्याएर चाहिँ माटो ल्याएर पुर्ने कामहरू चाहिँ भइरहेको छ। र यो चाहिँ माझीकुना जाने बाटो हो, यो माझीकुना चोक पनि भनिन्छ यसलाई। सो यसरी यो पुरानो पिचलाई चाहिँ अलिकति राखिएको छ यहाँनिर चाहिँ लगभग 100 मिटर जति, अनि अन्य ठाउँमा चाहिँ पुरानो पिच जति सबै भत्काएर चाहिँ लगभग यसरी रातो माटो हालेर चाहिँ पेलिएको छ। यसरी पेलिएर एकदम बाटो चाहिँ फराकिलो बनाइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अझै मेन भनेको चाहिँ यो टर्निङहरूमा, यो घुम्तीहरूमा चाहिँ एकदमै फराकिलो बाटोहरू बनाइएको छ। अनि बाटो पनि जे होस् 2-3 दिन चाहिँ बाटो बन्द गरेर नै यो बाटोको कामहरू गरिएको थियो र अहिलेलाई भने फेरि बाटो पनि खोलिएको छ, सञ्चालनमा आइसकेको छ फेरि। र बाटो चाहिँ एकदमै राम्रो, एकदमै चाक्लो, एकदम फराकिलो बाटो भएको छ। सो एकदम पेलेर बाटो चिल्लो पनि छ, अहिले हिँड्नको लागि एकदम सहज पनि भएको छ, त्यति धुलोहरू पनि उडेको छैन। जे होस् बाटो चाहिँ अहिलेको लागि चाहिँ राम्रो छ। अब पिचको काम पनि लगभग लगभग चाँडै नै गर्ने भन्ने कुराहरू चाहिँ अब सुनिएको छ है। त्यो चाहिँ अब कहिलेबाट गर्छ अब त्यो चाहिँ पछिको अपडेटहरू पनि दिइराखौँला। र अहिले चाहिँ म ठ्याक्कै यो सुन्दरी डाँडामा आइपुगेँ। यतापट्टि माथि भ्यू टावर, अनि त्यसपछि यो सुन्दरी डाँडा र यहाँ चाहिँ यो सुन्दरी डाँडाको मन्दिर, शिव पार्वती मन्दिर। ल हेर्न सक्नुहुन्छ बाटोको काम चाहिँ एकदमै फराकिलो छ, गाडीहरू पनि एकदमै बब्बाल स्पिडमा, जे होस् बाटो राम्रो भएपछि चाहिँ मजाले कुदिराखेका छन् कि बाटो चाहिँ। गाडीको रफ्तार जे होस्। अनि यो धुलो पनि उडिसकेको, अलिक सुक्खा भएको ठाउँमा यसरी धुलो पनि डेन्जरै, धुलो त अब उड्ने नै भइहाल्यो माटो भएपछि। सुक्खा भएको ठाउँमा चाहिँ एकदमै धुलो उड्न पनि थालिसकेको रहेछ यो चाहिँ। र अहिले चाहिँ म यो सुन्दर डाँडा कटेर चाहिँ यतापट्टि अब पचभयातर्फ लाग्दैछु। पचभयातर्फ लाग्दा पनि लगभग लगभग यो बाटो चाहिँ फराकिलो बनाएर चाहिँ पेल्ने काम चाहिँ, पेलेर चिल्लो बनाउने काम चाहिँ सकिसकेको छ। र म अहिले यो सुन्दर डाँडा कटेर चाहिँ यो ठ्याक्कै बेगनास लेक रिसोर्टमा आइपुगेको छु। र बाटो चाहिँ एकदमै हेर्नु, एउटा केही साधन हिँड्यो भने पनि एकदमै धुलाम्मै छ बाटो चाहिँ जे होस्, तर हिँड्नको लागि चाहिँ सहज भएको थियो। किनभने योभन्दा अगाडि चाहिँ यो बाटोलाई चाहिँ फराकिलो बनाउनको लागि चाहिँ यो बाटो नअठ्याउँदै एकदमै गाह्रो थियो, एकदमै उफ्रिने बाटोहरू थियो भने अहिले चाहिँ यसरी चिप्लो बनाएर यतिको हिँड्न चाहिँ एकदमै सहज भएको छ। लगभग पिच जस्तै भएको छ बाटो चाहिँ, तर अलिकति धुलोहरू चाहिँ अब एकदमै बढी उड्न थालिसकेछ। अनि जे होस् बाटो चाहिँ एकदमै राम्रो छ अहिलेसम्मको लागि, हिँड्न चाहिँ सजिलै छ। लगभग यो काम भनेको चाहिँ अब यता अहिलेलाई चाहिँ मेन यो भन्ज्याङबाट चाहिँ यो लाकुरीसम्म मात्रै हो। सो उतापट्टि अब भन्ज्याङबाट पनि उता तालपिसीसम्म पनि गर्ने काम चाहिँ हुँदैछ। त्यता पनि अब नाली बनाउने कामहरू चाहिँ चलिराखेको छ भने भन्ज्याङबाट यता चाहिँ लगभग नाली बनाउने कामहरू पनि सबै सकिएको छ भने अब यो बाटोलाई यसलाई अठ्याएर यसलाई चिप्लो बनाउने काम होइन, यसलाई सम्याउने काम पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। सो यसरी नालीहरू र आवश्यक पर्ने ठाउँहरूमा चाहिँ यसरी हल्का वालहरू पनि लगाइएको छ। आमामामा, ल हेर्नु गाइस, धुलोको चाहिँ कमी चाहिँ छैन है, फेरि एकदमै धुलो चाहिँ एकदमै छ। लगभग लगभग नाली बनाउने कामहरू सबै सकेर यसलाई हेर्नु, यो घुम्तीहरूमा चाहिँ एकदमै चाक्लो फराकिलो बनाइएको छ। यो राम्रो पनि हो, यो साधनहरू यदि केही भएर बिग्रियो भने एउटा साइड लगाएर राख्न पनि पाइन्छ। सो यस्तो टर्निङहरूमा चाहिँ अलिकति बढी रिस्क पनि हुन्छ, त्यही भएर अलिकति फराकिलो भएकोमा एकदम राम्रै हो। यो बाटोको कामहरू हेर्दा चाहिँ अहिलेलाई चाहिँ यही नै हो, जताततै सबै ठाउँमा यस्तै नै हो। बाटो चाहिँ यसलाई चिल्लो बनाउने काम भइरहेको छ। अब हेर्न सक्नुहुन्छ सबै नालीहरू व्यवस्थित भइसकेका छन् सबै। र अहिले चाहिँ म ठ्याक्कै यो पचभैया प्राणीजन्य यो पचभैयामा अहिले निर्माण भएको अथवा यो चाहिँ वन्यजन्तु चाहिँ हेरचाह केन्द्र भनौँ न, या जुलोजिकल पार्क पोखराको यो यहाँनिर छु। यहाँनिर आउँदा पनि यहाँ पनि यो बाटो सबै यस्तै नै छ, यसरी अठ्याइएको छ बाटोहरू। यस्तो पहिरो गएको ठाउँहरूमा फेरि ग्याबिन जाली हालेर पहिरो नियन्त्रण गर्ने कामहरू भएको छ भने अनि अलिक बढी पहिरो जाने ठाउँहरूमा चाहिँ यसरी त्यो ठुलो अल्को वालहरू लगाइएको छ। अब यो नालीहरू भने चाहिँ अब यो पहिरो नालीमा पुरिएको माटोहरू चाहिँ हटाइएको छैन अहिले, सो बर्खासम्म चाहिँ हटाइएला। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै यो पचभैया यसलाई चाहिँ खरबारी डाँडा भन्छ एक्ज्याक्ट यतापट्टिको साइडलाई चाहिँ यहाँ आइसकेको छ। यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ आमामा एकदमै चाक्लो छ बाटो चाहिँ, एकदम 4 लेनको बाटो जस्तो छ यहाँनिर चाहिँ। जे होस् अब ठाउँ अनुसारको बनाइएको छ। अब कुनै कुनै ठाउँमा चाहिँ अलिकति साँग्रै छ, जस्तै अब सुन्दर डाँडामा चाहिँ अलिकति घरहरू धेरै भएको हुनाले त्यति धेरै चाक्लो चाहिँ छैन बाटो। यस बाटो चाहिँ अब 2 लेनको चाहिँ राम्रैसँग बन्ने भयो बाटो चाहिँ। र यहाँनिर चाहिँ यो घुम्ती पचभैयाको यो घुम्ती चाहिँ अलिकति पहिला एकदमै रिस्की बाटो थियो, यो घुम्ती थियो, यसलाई पनि अहिले चाहिँ एकदम काटेर राम्रो बनाइएको छ। घुम्ती चाहिँ सबै देखिने भएको छ अहिले चाहिँ, त्यति रिस्की छैन। अब बाटो राम्रो भएपछि त अब हेरौँ के के हुन्छ, पक्कै पनि अब राम्रो देखिन्छ। त्यो ओभर स्पिडहरूको घटनाहरू पनि धेरै ठाउँमा भएछ। नेपालको समस्या यही नै हो, बाटो नराम्रो भइन्जेल राम्रो भएन भनेर कम्प्लेन गर्ने, गाली गर्ने, अनि बाटो राम्रो भएपछि चाहिँ आफूले लापरवाही चलाउने, एक्सिडेन्टहरू गराउने अनि न्युज बन्ने, त्यति मात्रै हो काम अहिले नेपालमा। अब यता पृथ्वी हाइवेहरू पनि बन्दैछ, त्यहाँ पनि अब त्यस्तै त्यस्तै नै हो। लगभग पृथ्वी हाइवेको पनि पश्चिमी खण्डहरूको काम पनि राम्रै भइरहेको छ। र अहिले चाहिँ म ठ्याक्कै यो देउराली मन्दिरनिर आइपुगेको छु। र यसरी घुम्ती घुम्तीमा यसरी चाहिँ बाटो एकदमै फराकिलो छ घुम्ती घुम्तीमा चाहिँ। र यसरी सिधा कुनै कुनै ठाउँमा पनि एकदमै राम्रो छ बाटोहरू। र यसरी यो भित्तामा यस्तो अल्को अहिलेको चाहिँ यो भित्तालाई नै मजाले कभर गर्ने गरेर चाहिँ अल्को अल्को चाहिँ अब यो वालहरू लगाइएको छ। र अहिले म ठ्याक्कै यो अब यो पचभैया देउराली मन्दिरलाई कटेर चाहिँ म अब ओह्रालो राख्दैछु बेगनास तालतर्फ। र म यो ओह्रालो लाग्दाखेरि चाहिँ बाटो चाहिँ लगभग लगभग नै तपाईँको कम्प्लिट भइसकेको छ। यसलाई चाहिँ सम्याएर यसलाई फराकिलो बनाएर यसलाई पेल्ने कामहरू चाहिँ अब यो लोडरले पेलेर लगभगै लगभगै सकिसकेको छ। यहाँसम्म आउँदाखेरि चाहिँ अलमोस्ट डन है त बाटो चाहिँ। अब पिचको काम चाहिँ कहिलेबाट सुरु गर्छ भन्ने कुरा पनि हो। र पिच सुरु गर्दाखेरि चाहिँ अब यो बाटोलाई चाहिँ अब बन्दै गरेर चाहिँ पिच गर्ने भन्ने कुराहरू पनि सुनिएको छ। र यसको लागि चाहिँ वैकल्पिक बाटोहरू पनि रहेका छन्, तर अलिकति बढी चाहिँ घुम्न पर्ने हुन्छ। अब वैकल्पिक बाटोहरू चाहिँ अब यता यो रूपाताल हुँदै, रूपातालको छेउछेउ हुँदै खोला छेउ भन्ने ठाउँ निक्लेर चाहिँ हामी यता सिसुवा तालचोक निक्लिन सकिन्छ भने अर्को बाटो चाहिँ यो भन्ज्याङबाट बेगनास तालको डिलडिलै यता हुँदै हामी स्याङखुदी, अनि त्यसपछि अब यता स्याङखुदी हुँदै हामी चाहिँ यता मोरियासम्म निक्लिन सकिन्छ है। त्यसरी नै छ बाटो भने अर्को चाहिँ बेगनासदेखि मास्टर हुँदै कालिकासम्म पनि निक्लिन सकिन्छ यदि वैकल्पिक बाटोहरू हामीलाई चाहिएको खण्डमा। र यो भनेको चाहिँ एकदमै पहिरो जाने ठाउँ है यो चाहिँ। यो देउरालीबाट पचभैयाबाट ओह्रालो लागेपछि लाकुरी र पचभैयाको बिचमा पर्ने यो डाँडो चाहिँ एकदमै धेरै पहिरो जाने ठाउँ हो। त्यसैले नै यहाँ चाहिँ अलिकति अल्को वालहरू उठाउन चाहिँ आवश्यक नै छ है। यहाँनिर चाहिँ यति भए पनि उठाइएको छ, सायद अब यहाँ अझै उठाउन बाँकी नै होला। लगभग यो यहाँसम्म चाहिँ अहिलेको लागि मेन भनेको चाहिँ पिच गर्ने चाहिँ यहीँसम्म हो।
त्यही भएर यहाँसम्म चाहिँ लगभग पेलेर चाहिँ बाटो चाहिँ एकदमै चिल्लो रेडी भइसकेको छ। अब पिच गर्नको लागि चाहिँ लगभग बाटोहरू रेडी भइसकेको छ भने नाली बनाउने काम चाहिँ अब अलिकति लगभग 100 मिटर जति चाहिँ 100 मिटर लगभग 80देखि 100 मिटर जति चाहिँ नाली बनाउने काम बाँकी रहेको छ भने अरू काम चाहिँ लगभग यो पेलेर चाहिँ यसलाई चिल्लो बनाउने सम्याउने काम चाहिँ सकिसकेको छ भने अब चाहिँ म अहिले ठ्याक्कै लाकुरीमा आइसकेको छु। लाकुरीमा आउँदाखेरि चाहिँ अब यही नै पुरानो बाटोहरू छ, अहिले यहाँ चाहिँ केही गरिएको छैन। र मेन समस्या भनेको यहाँ नजिकै बाटोको छेउमा भएका घरहरू नै होला। र यो घरहरूले गर्दाखेरि पनि अब यहाँ चाहिँ यो बाटो फराकिलो बनाउन चाहिँ अलिकति समस्या देखिएको छ। र यहाँनिर चाहिँ अलिअलि पुरानो पिचहरू पनि रहेको छ भने कति ठाउँमा चाहिँ पुरानो पिचहरू भत्किसकेका पनि छन् है त। र पुरानो पिचहरू भत्किएका छन् बाटोहरू। ल यहाँ पनि अब बाटो चाहिँ बनाउन पर्ने आवश्यकता देखिएको छ। तर अब त्यही हो, मेन समस्या भनेकै अब यो घरहरू नै हुन्, बाटोको छेउमा बनेका घरहरू। अब यो सरकारसितको कुरा हो, यो हामीले केही बोल्न मिल्दैन अहिलेलाई। र यहाँ पनि बाटो चाहिँ बनाउनको चाहिँ अति नै आवश्यक छ, किनभने लगभग यहाँ पनि बाटोहरू सबै भत्किएर चाहिँ यस्ता खाल्टा खुल्टीहरू भएका छन्। यो चाहिँ अलिकति यो बाटो पनि अब छिटै बनोस् भन्ने चाहिँ अब हामी सबैको सोच हो। हेरौँ अब कहिलेसम्म के गरेर कसरी बनाउँछ। अब आवश्यक भएको ठाउँमा यहाँ घरहरू नभएको ठाउँमा यसरी बाटो चाहिँ फराकिलो बनाउने कामहरू चाहिँ भइसकेको छ। र अब चाहिँ लगभग हामी चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै बेगनास ताल आइपुगिसकेका छौँ, बेगनास ताल बस पार्क। र बेगनास तालदेखि अब तालचोकसम्मको पनि बाटो चाहिँ निर्माण कार्यहरू चलिरहेको छ। विभिन्न ठाउँमा पुल बनाउने, त्यसपछि बाटोहरू कतै पिच गर्न पनि सुरु भइसकेको छ भने कतै पुल बनाउने काम चलिरहेको छ, कतै नालीहरू बनाउने काम चलिरहेको छ, कतै केही पनि गरिएको छैन। र त्यो भिडियो पनि म तपाईँहरूलाई लिएर आउनेछु अर्को भिडियोमा। र यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ म बेगनास ताल आइसकेको छु र म तपाईँहरूलाई अब अर्को भिडियो चाहिँ बेगनास तालदेखि तालचोकसम्मको बाटोको अपडेट लिएर आउनेछु। भिडियो चाहिँ हेरिराख्नुहोला र सपोर्ट गर्नुहोला। र अहिले चाहिँ म ठ्याक्कै बेगनास तालमा आइपुगेँ। Thank you for watching. Bye bye guys.